हाई एभ्रिबडी, नमस्ते। भोलि सेप्टेम्बर 8को लागि I really needed to share something. So भोलि सेप्टेम्बर 8मा चाहिँ अब ग्यादरिङ गर्ने भनेर फिक्सै भइसक्यो होइन, एभ्रिथिङ सर्कुलेटेड, यताउता सबै भइसक्यो। पहिला चाहिँ अर्गनाइज कसले गरिरहेको भन्ने पनि क्लियर थिएन, तर अहिले चाहिँ हामी नेपाल हेज कम फरवर्ड अनि निमेश दाई पनि कन्टिन्युस यो कुराहरूको इन्फर्मेसन फ्लो गरिराख्नु भएको छ होइन। निमेश श्रेष्ठ जो चाहिँ अर्को कन्टेन्ट क्रिएटर पनि हुनुहुन्छ, उहाँबाट पनि इन्फर्मेसन फ्लो भइरहेको छ। सो यदि कसैलाई कन्टेन्टहरू केही हेर्न छ, भोलिको लागि इन्फर्मेसन चाहिन्छ भने प्लिज फलो देम, हामी नेपाल र निमेश श्रेष्ठ है। अनि अर्को कुरा भनेको चाहिँ हामीले कुनै पनि प्रोटेस्ट गर्न जाँदाखेरि what we need, first and foremost thing that we need भनेको के हो भन्दाखेरि चाहिँ एजेन्डा हो है। एउटा कुनै पनि प्रोटेस्टमा हाम्रो माग के हो भनेर चाहिँ we need to be clear, we need to be very clear त्यो कुरामा चाहिँ। अनि त्यसपछि अहिलेसम्मको प्रोटेस्टहरू हेर्दाखेरि हामीले के देखिरहेको छौँ, अब बालकुमारीको प्रोटेस्ट हेरौँ, अनि त्यसपछि अस्तिको चैत्र 15को प्रोटेस्ट हेरौँ, त्यो हेर्दाखेरि चाहिँ हामीले के देखिरहेको छौँ भन्दा कुनै पनि ग्यादरिङमा पुलिसको इन्भल्भमेन्ट हुन्छ, कुनै पनि पोलिटिकल पार्टी आएर त्यहाँनिर फ्युल इग्नाइट गर्न सक्छ होइन, फ्युल हालिदिन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अलिक भाइलेन्सको रूप लिन सक्छ, रायटको रूप लिन सक्छ। सो त्यो चाहिँ भोलिको हाम्रो मोटिभ होइन है। अलरेडी मैले कति पोस्टहरू देखिरहेको छु होइन यो पोलिटिकल ग्रुपहरूको, जसले चाहिँ सपोर्ट देखाइरहेको छ। I don't know उनीहरूको के मोटिभ छ। अफकोर्स त्यहाँ पोलिटिकल र पर्सनल मोटिभ हुन्छ है, because जेन-जी भनेको अलिक पावरफुल जेनेरेसन जसरी आइरहेको छ, अनि अहिले जेन-जीको सपोर्ट जसलाई हुन्छ, जसले जेन-जीलाई प्लिज गर्न सक्छ उसको सत्ता हुन्छ जस्तो देखिरहेको छ कि 84को इलेक्सनमा। सो पोलिटिकल ऊ पनि आउन सक्छ होइन, तर त्यसलाई we should not claim them, let's not claim them. अर्को अल्सो एउटा के कुरा हो भन्दाखेरि एकजना शाह फ्यामिलीको मान्छेबाट पनि त्यो प्रोटेस्टको ऊहरू चाहिँ सेयर भइरहेको छ। So please don't make it राजावादी, don't make it political, don't make it anything, just make it हाम्रो प्रोटेस्ट, हाम्रो स्ट्यान्ड अगेन्स्ट करप्सन। त्यो कुराहरूको लागि चाहिँ एकदमै केयरफुल हुनुपर्छ। अनि अर्को भनेको चाहिँ भाइलेन्सको रूप चाहिँ लिनु हुँदैन प्लिज। त्यो एउटा पनि रिजर्ट होइन भोलिको हाम्रो माग भनेको। We need to be peaceful, हाम्रो माग अगाडि राख्नुपर्छ। अनि मान्छेलाई के देखाउनुपर्छ, यो करप्ट ब्युरोक्रेट्सहरूलाई के देखाउनुपर्छ भन्दाखेरि चाहिँ तिमीहरूले हाम्रो बाबाआमाको पालामा गरिस् होला, तर अब चाहिँ तिमीहरूले त्यस्तो गर्न पाउँदैनौ। अब त्यस्तो गर्नको लागि हामीको थ्रुबाट भएर जानुपर्छ जसरी देखाउन जान लागिरहेको हो नि त हामी होइन। सो त्यही एजेन्डामा अनि हाम्रो लडाइँ भनेको चाहिँ it's against the corruption, not the police म्यानहरू जो त्यहाँ ग्राउन्डमा खटिनुहुन्छ होइन। उहाँहरूको पनि अब माथिबाट जे अर्डर आउँछ उनीहरूले पनि त्यही फलो गर्ने हो। I hope भोलि केही पनि यो अस्ट्रो ग्यासहरू आफ्नो पावर प्रदर्शन चाहिँ नहोस् कुनै पनि। अफकोर्स पोलिटिकल पार्टिजहरूको मान्छेहरूले चाहिँ क्लेम गरिरहेछन् कि हामीले गरिरहेछौँ, हाम्रो सपोर्ट छ भनेर। यो थापाजी, शाहीजी अनि अर्को यो भट्टराईजीको सेक्रेटरीले त अझ हामीले गर्न लागिरहेको हो यो भनेर।